केराको मूल्य वात्तै बढ्यो नि पुण्य सर, एक दर्जन केराको 350।
अब केरा मात्रै होइन, सुनदेखि नुनसम्म, सियोदेखि धागोसम्म। अब यो अलिकति फेरि केराको मूल्य बढ्यो भन्ने बित्तिकै डबल मिनिङ लगाइदिन्छन् मान्छेले, दोहोरो अर्थ। तर यो सिरियस कुरा हो। केरा, स्याउ, सुन्तला, चिया, चमेना सबैको भाउ बढाएको छ। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, तपाईँले हिजो खाइरहेको चटपटेलाई ठेलामै तपाईँले माग्नु हो भने हिजो 50 रुपियाँमा दिदी चटपटे, आज 100 रुपियाँ भन्छ। हिजो म गोकर्णेश्वरसम्म जाँदा, जोरपाटीसम्म जाँदा त्यही गाडीमा चाबेलदेखि 30 रुपियाँ तिर्थेँ, के अरे 20 रुपियाँ तिर्थेँ, अहिले 30 रुपियाँ तिर्छु। हरेक चिज यहाँ अहिले चिया पसलले गुनगुन गर्दै थिए, अब चियाको भाउ बढाउनु पर्ला जस्तो छ भन्थे। हरेक चिज तपाईँले लगाउने लत्ता कपडादेखि खाद्यान्न, रासन के को भाउ बढाएको छ अरे? किन बढ्यो भन्दा तेलको भाउ बढ्यो। अब तेलको भाउ बढ्यो भने सबैको भाउ वात वात बढायो, मूल्य समायोजन छैन। दक्षिण एसियामै सबभन्दा चर्को तेलको भाउ नेपालमा, जबकि अलरेडी सरकारले आयल निगमलाई चलाउनको लागि 90 करोडको, के अरे 90 अरबको कोष रहेछ, समायोजन कोष चलाउँदैन। मैले एउटा प्रारम्भिक तथ्याङ्क मेरो के थियो भने 1.5 देखि 2 खर्ब रुपियाँ भयो भने मजाले मूल्य समायोजन हुन्छ, त्यो रकम मजाले हामी व्यवस्थापन गर्न सक्छौँ। तर आयल निगम के गर्छ, बोनस बाँड्छ। तर अहिले तपाईँले एकदमै दर्दनाक कुरा के छ भने 200 डिजलको कति छ अरे?
37, 237,
237, पेट्रोलभन्दा डिजल महँगो। अनि पेट्रोलको भाउ 200 कति छ?
19।
19, काहीँ 20 पनि लिन्छ। भन्नाले भारतमा त्यही पेट्रोलको दाम 92, 90, 92 रुपियाँ भाउ हुँदाखेरि आन्दोलन होला जस्तो भइसक्यो। अब विश्व बजारमा भाउ घट्छ, त्यसपछि हामी फेरि घटाउँछौँ भनेर भारतीय पेट्रोलियम मन्त्रीले विज्ञप्ति दिएको छ। नेपालमा न भगवान्सँग डराउने सरकार छ, न भगवान रूपी जनतासँग डराउने सरकार छ। बालेन मेनियामा मस्त छन्। अब तपाईँले भन्नुभयो केरा किन्नै नसकिने भयो, अनि
नेपालीले केरा किनेर खाने अवस्था रहेन।
केरा, दुध केही पनि अब सस्तो हुनेवाला छैन, सबै महँगो गरिसके। त्यसकारण बाँच्ने नै अवस्था आएन भने बौलाउने अवस्था आइसक्यो। एकातिर ब्याङ्क लोनले मान्छे पागल भइरहेछन्, अर्कोतिर चारैतर्फ महँगी छ। अनि बालेन सरकारले चाहिँ पासपोर्ट घर घरमा ल्याइदिन्छ भनेर एकातिर रमाइरहेछन्।
अब आन्दोलन नै गर्नुपर्ने हो त पुण्य सर?
अनि आन्दोलन गर्यो भने फेरि सुन्नुहोस्, फेरि यस्तोमा
दुर्गा प्रसाईले आन्दोलन गर्छु भनिरहेछन्, जेनजीले पनि आयल निगम घेर्ने भनिरहेछन्।
महँगी घटाउनु, महँगी नियन्त्रण गर्नु पर्यो, मूल्य वृद्धि नियन्त्रण गर्नु पर्यो, सहुलियत दिनु पर्यो भनेर तपाईँले आन्दोलन गर्नु हो भने चाहिँ तपाईँलाई समाउने बित्तिकै स्वतः मुद्दा लाग्ने रे। फेरि हेर्नुहोस्, विद्यार्थी सङ्गठन किन प्रतिबन्ध लगाएको भने हो, विद्यार्थी सङ्गठनमा विकृति विसङ्गति थियो, तर त्यसलाई धोई पखाली गर्न सकिन्थ्यो, त्यसलाई रूपान्तरण गर्न सकिन्थ्यो। विद्यार्थी सङ्गठनै नभएपछि त आन्दोलन भएन, नरहे बास नबज्यो बाँसुरी, त्यसकारण त्यसलाई प्रतिबन्ध लगाइयो। अब आन्दोलन गर्ने भन्ने बित्तिकै त्यसलाई लगेर च्याप्प पक्रिएर आन्दोलनकारी भनेर कालो सूचीमा चढाइदिने भन्ने कुरा छ। त्यसले मान्छेलाई आन्दोलनमा नआउनको लागि उत्प्रेरित गर्यो। भन्नासाथ यो सरकार चाहिँ एक हिसाबले फाँसीवादी दिशातर्फ त अगाडि बढेको छैन भन्ने शङ्का भइरहेको छ। र यो चौतर्फी बढेको मूल्य, ढुवानी सेवाको नाममा चौतर्फी बढेको मूल्यको कारण नेपाल कम्प्लिटली फेल्ड स्टेटमा जाने खतरा छ। सेयर मार्केट धाराशाही भएको छ, सेयर मार्केट, अनि त्यसपछि नेपालका ठुला उद्योगपतिहरू, व्यवसायीहरू खरबौँ पुँजीसहित विदेश पलायन भइसकेको अथवा विदेशमा नेपालको पैसा पठाइसकेको अवस्थालाई अर्थमन्त्रीले पनि स्वीकार गरेका छन्। नेपाल आर्थिक रूपमा कोल्याप्स हुने अवस्था आएको छ। अब ठाउँ ठाउँमा फेरि डोजर चलेको छ, बिचरा ती नानी बाबुहरूको कोकोलो छ, रोइरहेका छन्। हर्क साम्पाङले त एकदम जायज कुरा उठाउनु भएको छ नि, खबरदार यहाँ केही घर भत्काउन पाइँदैन, गरिबको चिसो चुलो बल्नुपर्छ, जल्नुपर्छ भनेर। र म हर्क
सप्तरीको दुहबीमा डोजर चल्यो होइन?
दुहबीमा चल्यो कता
कसले चलायो डोजर?
त्यहाँको नगरपालिकाले भनिए पनि सरकारको ग्रिन सिग्नल बिना अथवा सरकारले चाहेमा रोक्न सक्छ, तर सरकारै डोजरवालाको छ। मैले एउटा याद गर्नुभयो होला, अनि सरकार कसको छ?
के बालेन शाहले डोजर चलायो भन्न खोज्नुभएको?
मैले योभन्दा अगाडि तपाईँलाई एउटा कुरा निवेदन गरेका थिएँ,
देशमा सङ्घीयता छ,
सङ्घीयता छ भने पनि त केन्द्रीय सरकार, सङ्घीय सरकारले परिपत्र जारी गरेर त्यो डोजर रोक्नु भनेर भन्न सक्छ, गृह मन्त्रालय अन्तर्गत पुलिस खटाउन सक्छ, त्यो उसको अधिकारको कुरा हो।
स्थानीय तहले डोजर चलायो भन्ने कुरा आयो।
पहिला पनि छापमार तरिकाले डोजर लिएर एक बिहानै झिसमिसीमै हान्न जाँदा बिहानै केपी शर्मा ओलीज्यूले मन्त्रालयका सिपाहीहरू, मन्त्रालय गृह मन्त्रालय मार्फत पुलिस पठाएर रोक्नुहुन्थ्यो।
तर यो सरकार त तपाईँको झन् त्यही भत्काएरै आउनेहरूको सरकार हुनाले ऊ त ढुक्क छ। त्यस कारणले गर्दाखेरि
किन सरकारी जग्गा मिचेर भवन बनाए भन्ने कुरो आयो।
ए बाबा, सरकारी जग्गा मिचेर भवन यदि बनाएको छ भने पनि यसमा दोहोरो मापदण्ड किन? उयो धोबीखोला करिडरमा ठुल्ठुला त्यहाँ मारवाडीहरूको भवन छ, त्यो भवनमा बाल भाका नगर्ने यति पनि नछुने, अनि त्यहाँ चाहिँ मध्यमवर्गीय सामान्य मान्छेको घरमा डोजर चलाइरहेछ। त्यस्तो मापदण्डको कुरा गर्ने भने देशमा आधी घर भत्कियो, के गर्नुहुन्छ?
बालेन शाहलाई कतिपय त तानाशाह भनिरहेछन्।
अब त्यस्तै गतिविधि देखिएको हुनाले भने होला। मैले तपाईँलाई भन्न खोजेँ हो, सुकुम्बासी बस्तीमा अब निष्पक्ष छानबिन हुनुपर्छ। रियल खालका सुकुम्बासी र हुकुमबासी को हो? अर्थात् जो मान्छेको बाहिर घर घडेरी जग्गा छ त्यसलाई सुकुम्बासीको दर्जाबाट निकाल्ने र वास्तविक लगत सङ्कलन गरेर भूमि आयोगसँग लगत सङ्कलन गरेर वास्तविक सुकुम्बासीको पहिचान गरेर नक्कली सुकुम्बासीलाई निकाल्ने र वास्तविक सुकुम्बासीलाई चाहिँ उनीहरूलाई नेपालको कुनै पनि कुनामा, चाहे सहरमा गाउँमा जहाँ होस्, एउटा घर बनाइदिने बन्दोबस्त वा अपार्टमेन्टमा राख्ने बन्दोबस्त यो सरकारले नगरेसम्म खबरदार ती गरिबहरू, ती अनाथ टुरा बनाएर हेर्नुहोस्, गुण भत्काइएको चरा त चिलबिल हुन्छ, कठैबाट ती बालबालिकाको कलिलो मस्तिष्कमा आफ्नो घर भत्काइरहँदा के असर पर्यो होला?
एउटा महिलालाई हेर्नुहोस्, 3-4 जना नगर प्रहरीले बाँधेको जसरी।
हो, राजनीतिले नेपालमा मानवीय चेहरा गुमाएको उहिलेदेखि हो, तर अहिले त झन् क्रूर चेहरा देखिएको छ। राजनीतिज्ञ भन्ने बित्तिकै जनताको दुःख पीडा बुझ्नुपर्छ, उनीहरूको दुःखमा रुनुपर्छ, जनताको सुखमा हाँस्नुपर्छ भन्ने छैन। ए आफू मोज मस्ती गरेको छ, चिल्लो गाडी चढेको छ, भत्ता खाएको छ।
फेरि रासोपाको सांसद खगेन्द्र सुनारले भन्थे कसैको घरमा डोजर चल्यो भने म अगाडि उभिनेछु भनेर भन्थे होइन कुनै दिन।
अनि रवि लामिछानेले पनि त्यही भने हो नि, डोजर चल्यो भने म मेरो छातीबाट लानुस् भनेर भनेको थिएँ। खोइ त यही रवि लामिछाने होइन, 2 रुपियाँ मूल्य वृद्धि हुँदा बेर्नु निस्किने गरी संसदमा कराएको, त्यतिखेर ठिकै बोलेका थिए उनले। आयल निगमले कहिलेदेखि व्यापारको काम सुरु गर्यो, कहिलेदेखि यो ज्यादती गर्यो भनेर उनले त्यतिखेर चाहिँ तथ्यसहित बोलेका थिए, हामीले धन्यवाद पनि दिएका थियौँ। तर यही रवि लामिछाने अहिले नेपालमा ज्यान मारा तरिकाले गरिबी, महँगी र तेलमा भाउ बढ्दा, डोजर चल्दा बोल्दै बोल्दैनन्, ढुङ्गो बोल्दा बोल्दैनन्। भनेपछि यिनको त यो सब राजनीतिमा आउन, करियर बनाउन पब्लिसिटी स्टन्टको फन्डा रहेछ। हिजो टेलिभिजनमा ट्याउ ट्याउ गर्ने कुरो, हिजो टेलिभिजनमा कराउँथे उनी, आज उनीसँग हजार माध्यम छन्। उनले स्ट्याटस लेखेर हुन्छ कि खबरदारी गरेर हुन्छ कि यो सरकारलाई उनले अहिलेसम्म मूल्य वृद्धि किन भयो भनेर सोधेका छन्, मूल्य घटाउनु भन्ने निर्देशन दिएका छन् अथवा सल्लाह दिएका छन्, बोल्दैनन्। किनभने उनीहरूलाई मजाले लाख 2 लाख रुपियाँ वैधानिक रूपमा संसदबाट भत्ता आएकै छ, अदृश्य कति हो कति। त्यसकारण धन्दा सेठहरू अब देखे नि घन्टीमा भोट हाल्ने होइन, चुपचाप घन्टी छाप भन्नेहरूको त अहिले देखियो सबै। अब हेर्नुहोस् मध्यमवर्गीय जनता अहिले प्रारम्भिक अहिले सर्वेक्षण अनुसार, एउटा आर्थिक सर्वेक्षण गर्ने अन्तर्राष्ट्रिय संस्थाले गरेको सर्वेक्षण अनुसार श्रम बजारमा 3 लाख बेरोजगार थपियो। यसको मतलब अपराधको अब त्यहाँ एक खालको सिन्डिकेट खडा हुन सक्छ। नेपालमा बन्द गर्नु पर्थ्यो बारबारा फाउन्डेसन, जसले मित्र राष्ट्र चाइना विरुद्ध फ्री तिब्बत मुभमेन्टको कार्ड खेलेको छ। नेपालमा बन्द गरिन्छ विद्यार्थी सङ्गठन। किन बन्द गरिन्छ? हो, विद्यार्थी सङ्गठनमा विकृति विसङ्गति होला, तर त्यसले महँगी बढ्दा, राष्ट्रघात हुँदा, नाजायज काम हुँदा आफ्नै सरकार विरुद्ध अथवा जसको सरकार भए पनि आन्दोलन गर्थ्यो। आज विद्यार्थी सङ्गठन खारेज गरिएको छ, बोल्नेको होइन। गाई त बाँध्यौ ढुङ्ग्रेउमा मोही छैन मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन भन्थे। अब बोल्ने नै छैन, अब सरकारले बोल्नै दिँदैन। अब चीन जस्तो कम्युनिस्ट कन्ट्री, एकदलीय शासन लगभग भएको देशमा अथवा तपाईँको प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, उत्तर Korea, DPRK Korea, Democratic People's Republic of Korea भनिन्छ जसलाई, त्यो देशमा समेत विद्यार्थी सङ्गठन छ। नेपालमा खारेज गर्ने, अब बारबारा फाउन्डेसन खारेज नगर्ने, अमेरिकी युथ काउन्सिल मार्फत नेपालको अमेरिकीकरण भएको कुरालाई बन्द नगर्ने। नेपालमा अमेरिकी युथ काउन्सिल चाहिँ किन खोल्न दिएको युएस युथ काउन्सिल हो? यो कुरामा सरकारले आँखा चिम्लिएको छ। ऊ चाइनिज राजदूतले खडै खडै भाषामा तपाईँहरू गृहमन्त्री टिओबीको ट्याटु पनि हातमा मेटिएको छैन उहाँको, तिब्बत ओरिजिन्स ब्लडको, उहाँले सिधा सोधिदिनु भयो नेपालमा चीन विरोधी गतिविधिलाई किन प्रश्रय दिनुहुन्छ, सिधै सोधिदिनु भयो। हुन त म यो हाइपोथेटिकल कुरामा जान्न। अब हेर्नुहोस्, उहाँ सुदन गुरुङजीको बुवाले काठमाडौँ आएर म त गरिबै थिएँ, हामी गरिब थियौँ, भारी बोक्ने पेसा थियो, यो जति पनि कमाएको सबै मेरो छोरोले हो भनेर बयान दिएका छन्। मसँग भिडियो पनि थियो, अहिले यो किन मेसेन्जर चलिरहेको छैन मलाई थाहा छैन, मसँग त्यहाँ भिडियो छ।
तर सुदन गुरुङले चाहिँ मेरो बाबुबाजे छुट्टिएका छैनन्, पैतृक सम्पत्ति हो भनिरहेछन्।
अनि सुदन उनीहरूको भनेको छ, अब कहाँको पैतृक सम्पत्ति हुन्छ यस्तो ढाँट कुरा गर्ने, त्यसकारण त्यो सम्पत्तिको स्रोत पनि त बताउनु पर्ला नि। अब त्यस कारणले देश गम्भीर सङ्कटमा छ। यो सङ्कटको बिचबाट हामीले नयाँ सम्भावना खोज्नुपर्छ। सेयर मार्केट धाराशायी छ, खरबौँ रुपियाँ पुँजी पलायन भएको छ। चीनले एमओयु गरेर नेपालमा बिआरआई मार्फत खरबौँ रुपियाँ लगानी गर्न चाहन्थ्यो, त्यो बाटो पनि ठप्प गरिएको छ। अब यो युरेनियम प्रशोधन गर्ने नाममा अमेरिकीहरू सिभिल ड्रेसमा सैनिकहरू नेपालमा छिर्ने खतरा बढिरहेको छ भनिन्छ। अब यो नेपाल सरकारले के गर्ने, बालेन शाहको सरकारले के गर्ने, यो देखिराखिएको छ।